के डन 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 डन। यसो खानु।
छिटो।
दुईजना पनि नमस्कार गाइस भन्ने।
Hello guys, welcome to Amrita channel.
Hello guys, welcome to you अमृताको YouTube channel होइन, मेरो अमृताको भनेको चाहिँ। अनि यो हाम्रो सबै मुकबाङको लागि रेडी छ। अब हामी चाहिँ स्टार्ट गर्दैछौँ। बिस्तारै खाने हो, कम्पिटिसन होइन। खाइसक्छौँ कि सक्दैनौँ भन्ने कुरा, कस्तो रियाक्सन आउँछ हाम्रो यति खाँदा भनेर। अहिलेसम्म कहिले खाएको छैन यसरी, त्यही भएर गाइसहरूले हेर्नु होला। फर्स्ट हामी करेन्ट खाउँ कि चटपटे खाउँ?
चटपटे खाउँ।
ओसिन्छ है, फेरि होइन नि।
चटपटे खाउँ, सबै खाउँ।
त्यस गर्दैन त्यसो यता
Guys,
यता छैन। यो एउटा कमेडी भयो।
how was the taste? दामी छ।
अर्कोबाट दिँदैनौँ नि हामीले, गरम गरम खानु।
आजको मुकबाङ फर्स्ट मुकबाङ यस्तै हो।
नपाएको।
हो, हाल्नु।
हुन्छ। हामी खाइसकेपछि नखाएर भिडियो अफ हुन्छ होला।
टाउको हुन्छ।
यो सादो।
Thank you.
मिठो छ पनि।
के
आलु। यसमा पिरो लागेन है मलाई।
करेन्ट पनि खानु मनपर्छ होला।
पिरो हुन्छ।
पिरो खासै पिरो भएन। टेस्ट। नो फोक। काँटा चम्ची नै दिनुहोस्।
Big bite. अरे, too much spicy.
र पिरो यसलाई खानुपर्छ, पिरो
पिरो।
तपाईँ अर्को पिरो पिरो किन मलाई चाहिँ यो खानु। पिरो।
धेरै पिरो नि, खानु नसक्ने।
खान्छु
कोक धेरै नखाऊ, यो कसले खान्छ? कोक धेरै खायो भने यो कसले खान्छ यो?
सिरिन्जे।
यसरी खाएकै हुने रहेछ। खायो अगाडि यस्तो भयो।
एकदमै अगाडि भयो। हाम्रो खाने बानी छैन नि त गाइस, अहिले पनि भयो। फर्स्ट टाइम विद्या राखेँ नि, फर्स्ट टाइम एक्सपिरियन्स कस्तो।
पिरोले पनि मरिहाल्यो। पिरो चाहिँ लास्टै मैले तिनटै हालेको।
ट्यालेन्टेड। मुकबाङमा त कुट्नु पाइँदैन, खराब भयो।
हो त।
जाऊ जाऊ चेक गर, हुँदैछ कि छैन, हुँदै छैन।
भइरहेछ। हामी के बजेर तिम्रो घर यहाँ राखेको तपाईँको
उसको ब्यागमा छ। अर्को अर्को अब पुस्छ भने के गर्नु, पुस्नु दिनै पर्यो।
टिस्यु पेपर ल्याउनु पर्छ।
यो चक्लेट चाहिँ मैले सक्न आँटिसकेँ, कस्तो पिरो छ यो त।
ट्याक्कै पिरो छैन है, भइरहेको छ तर त्यस्तै
भोलि हामी जानु पर्दैन। यो पिरोले चाहिँ पिरो छ भन्दै खाएको त। मम्मीले त्यस्तो खाएको देख्न राम्रो मेरो काकीले त्यो खाता भनेदेखि त पुरा पिरो छ यो त।
दुई प्लेटमा खायो भने सकिन्छ हाम्रो।
एकजनाले खाएको देखेको।
आमा भोको त भोकै थियो, चक्लेट खाइदिन्छु त।
गाह्रो।
बुढी अगाडि मान्छेले कसरी मुकबाङ गर्छ?
एक्लै होइन, एक्लै खाइदिन्छ अहिले त।
घटे जस्तै लाग्दैन।
जति खाए पनि उति नै छ जस्तो लाग्छ त हौ। पिरो खाएको पनि आउँदो रहेछ। सक्छु जस्तो थिएन, आउँदो त छैन।
साह्रै त।
अझै चाहिँ खान सक्दिनँ, भोलि चाहिँ अब फुल प्रिपेयर गरेर आउँछु भन्दै।
तयारी गर्नु पर्यो भने होइन।
लास्टमा त यो मात्रै मिठो भएछ हौ।
हामी थोरै खाइँदा नि।
मुकबाङ गर्नलाई त बडै मेहनत गर्नु पर्दो रहेछ।
बिहानदेखि माम नखाइ भन्नु। अहिले पिरो कमी गर्छ। खाँदा खाँदै भुँडी बल्क्यो भने के हुन्छ?
मुकबाङ फिनिस्ड हुन्छ। जतिको त्यति नै छ त हौ।
धेरै खान्छु जस्तो लाग्थेन तिमीलाई?
अहिले त गएको कि भने जस्तो भएको रहेछ।
करेन्ट त चार पाँचवटा खाइन्छ होला भनेको त अम्म।
चार पाँचवटै खाइँदो रहेछ।
चार पाँचवटा चाहिँ होइन, एकजनाले। मैले दुईवटा चाहिँ खाएको छु एकैचोटि।
सक्ने रहेछ म त।
बुढी अगाइसक्यो। यसको लागि चाहिँ ठुलै भुँडी हुनुपर्छ कि क्या हो?
मुकबाङ गर्ने त भने तर मुकबाङमा छोड्नु मिल्छ कि मिल्दैन?
के छोड्नु?
मिलेको।
कहिले खाएकै छैन।
पिरो रहेछ नि त।
कुराले चाहिँ यस्तो अमन भयो। सकिन्न जस्तो लाग्दैछ कि छैन?
तिमीले आज सबै भन्छ सक्दैन।
आदि
म सक्छु।
आदि सक त लु।
चटपटी सक्यो।
चटपटेको कुरा चाहिँ खान सक्छ, त्यो करेन्टको चाहिँ खान सक्दैन। आज मलाई यही मात्र मन परिरहेको छ। ल तिमीलाई कुन सबैभन्दा धेरै मिठो लाग्यो?
मलाई यो पनि मिठो लाग्यो, यो मिठो लाग्यो, यो पनि मिठो लाग्यो।
त्यो चाहिँ मिठो लाग्यो।
के मिठो लागेन? मलाई सबै मिठो लाग्यो।
सबभन्दा धेरै कुन मिठो लाग्यो त?
करेन्ट।
त्यस पछाडि
चिप्स।
त्यो पछाडि
सलाद। लास्टमा यो।
मलाई सबभन्दा मिठो लागेको चिप्स, त्यस पछाडि कोक।
चटपटेमा धेरै भुजिया लाग्यो।
चटपटे चाहिँ यो बेकारको चटपटे भएर मैले दिएको हामीलाई त्यो छैन नि त। छन त छ, तर कहाँ कता कता छ।
सुरु खाउन।
अर्को पालि चाहिँ म 3 दिन भात नखाएर आउनु पऱ्यो मुखबाङमा। यो जुनी जस्तै होला जस्तो छ। चिप्स चाहिँ खानु सघाउँछ।
सघाउँछु मतलब।
यो त हेर्नु पनि मन छैन। कस्तो भयो?
म सबै खाएको।
के हो?
भाइ सक्यो।
म सघाउने भनेको सलाद खान, कोक खानु, चिप्स खानु, अरू तिमी खा।
मेन मेन कुरा चाहिँ नखानु।
देऊ न सलादमा। दिएको कि फालेको?
दिएको। खाऊ पहिला खाऊ, करेन्ट पनि खाऊ, एक चम्ची खाऊ।
अब
त्यत्रो धेरै के गर्नु अनि म?
गमका गम खाऊ। मेरो युट्युब मुकबाङ हो पहिलोचोटि भनेर चाटी चाटी खाऊ।
त्यो खाऊ तिमी त्यसो भए।
अब
चटपटे चाहिँ खाऊ न अनि।
सक्दिनँ हौ।
म चाहिँ दुइटै सक्दिनँ नि त अनि।
अघि मैले गमका गम उयो चिप्स खाएँ नि त। के भयो त्यो भन्नु त।
हारेँ म।
म चाहिँ हारेँ हौ।
गइगयो पनि हेर्दिनँ जस्तो भयो त्यो चिप्सहरूलाई। बाबु भने जस्तो भएको खायो। अमृता जिन्दाबाद भन्ने जस्तो भयो। ल म चाहिँ कान पक्रेर यसो हेर्छु, तिरिङ्ग हुन थाल्यो। अब
खाऊ न बाबा, म सकिनै आँटेको त।
तिमीले खाऊ, म सलाद खाइदिन्छु।
यो त्यो
ठिकै छिर्ने ठाउँ छैन अब त। अरू बेला त म खतरा खाने मान्छे हो कि
म क्यामेरा हेरेर आउँछु ल।
आज त के पो भयो भइरहेको छ। गाई सिगान बुझ्न गएको भने
क्यामेरा हेर्नु गएको, तर म खानै सक्दिनँ। यदि छोड्यो भने मलाई गाली गर्छ।
हामीले छोडे पनि मेरो भोलि काटेर खाने हो। अर्कोचोटि चाहिँ अब
नखाने ल,
किन
गाह्रो भयो।
कहाँ कहाँ गाह्रो भयो?
घाँटी घाँटी आयो।
कस्तो भनेको हामीले खाएको हेरेर सबलाई खाम खाम लाग्छ होला। मुकबाङ गर्दा चाहिँ मैले हिजो राति मुकबाङ हेरेको, कतिखेरको दोकान खुल्छ जस्तो भएको, त्यस्तो मिठो। वा एकचोटि चाहिँ फ्रुट्सको गर्नुपर्छ, सबै फ्रुट्स लिएर अनि कति खान सकिँदो रहेछ फ्रुट्स।
फ्रुट्स त झन् खानै सकिँदैन होला।
किन
हामीलाई मनपर्ने चिज अमिलो पिरो यस्तो त खाइँदैन, यति खाइन्छ। त्यो फुल त झन् कुनै गुलियो हुन्छ, कुनै कस्तो कस्तो हुन्छ, कुनै कस्तो हुन्छ।
अब त हेर्न पनि मन लाग्नु छोडो। चिप्स त अलिअलि खाने।
सरी भनिदिने होइन ल।
सरी, अब चाहिँ नसकिने भयो। चक्लेट खाने
नै अहिले त अमन।
मलाई त खानु मन लागेको थिएन, तिमीलाई चाहिँ रहेछ।
सरी गाइस, हामीले कोक चाहिँ खाइसक्यौँ, अरू के थाहा पाउनु कोक थाहा।
अरू बेला म यो चक्लेट चाहिँ नि यस्तो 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 चक्लेट चाहिँ म अब के गर्नु भन न, देख्दै खान्थेँ हो। आज त के भएर यस्तो मन भयो आज?
यस्तो भोको थियौँ, भोको हुँदा पनि खान सकेन, कोक मात्रै खान सक्यौँ।
भयो कोक च्यालेन्ज गरौँ हौ पछि। हामी कोक च्यालेन्ज मात्रै गर्नु सक्ने रहेछ, तर होइन कि म त दिनभरि
कोक त नै। ओ my God,
बच्चा जस्तो बेबी हो।
मेरो लुगा खेर गयो।
मुकबाङमा कहिले त्यस्तो गर्नु हुँदैन। अनि के शनिबार होइन, अब त्यो बस्दा बस्दा भएको बेलामा फ्री टाइममा गऱ्यो भने चाहिँ गर्छु कि। आज म गलेको पनि छु होइन, नभन न। अनि अब थाप्रा झाप गरी नि जाने कि। बिहान खाना यति खाएको थियो, शनिबार गरेको भए चाहिँ बिहानदेखि नखाएर एकैचोटि जब भोक लाग्छ नि, खतरा भोक लाग्छ, उतिखेर चाहिँ गरेको भए हामीले पनि कम चाहिँ थिएनौँ नि। फेरि खानुमा त कडेल त झन् आम्मामा।
त्यो देखिहाल्नु भयो नि, त्यो देखिहाल्नु भयो नि।
आज साँच्चै मैले खाइदिएँ।
खानुमा त यिनीहरू कडा रहेछ भनेर देखिसक्नु भइसक्यो।
अब यत्तिकै सायोनारा गर्नु पर्ला जस्तो छ।
पल्टाउँदै राख्दै आँटै छैन।
मलाई केही खानै सक्दिनँ, सलादहरू मात्र खानु सक्ने रहेछु।
ओके, म क्यामेरा लिनु गएँ।
Bye bye guys.
By by, हामी सरी भन्नु, बाई बाई पनि नभन्नु। अब भने
भुल भए माफ गर। अब हेर्दै हाँसौँ न।
हाम्रो चाहिँ यति यति रहेको छ, यति
हामीले यो चाहिँ खानु सकेनौँ, यताको हामीले डिस चाहिँ हो।
यति चक्लेट छ। अनि यहाँनिर अलिकति यो त खाली बनाएको भनेको यो कोकको बोतल मात्रै हो।
अरू त अर्कोचोटि चाहिँ अब राम्रोसँग खाने गरी बिदा माग्न चाहन्छौँ।
यो मान्छेले त झन् कति पनि खाएन,
गाली नगर्नु होला। अनिन्दो भएर निन्द्रा लागिरहेछ मलाई चाहिँ,
सुती पनि दिइहाल न त्यसरी।
खाने बित्तिकै सुत्न गएर। ल bye bye everyone, bye bye
Bye bye bye bye guys.
bye bye.